दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मधेसमा गगनको सन्देश, अन्तर्घात र गुटको अन्त्य भए काङ्ग्रेसले बहुमत सिट जित्छ। निर्वाचन सुरक्षाका लागि प्रहरीले माग्यो सेनासँग पेस्तोल सापटी। संविधान पछिको सरकार 10 वर्ष मन्त्रीहरूका निर्णयहरू नै सेटिङमा। प्युठानमा युवतीको हत्याको आरोपमा श्रीमान र देवर पक्राउ। दैलेख एक इतिहास रच्ने दाउमा काङ्ग्रेस एमालेलाई पार्टी छाडेकाहरू भारी, रासपाको चुनौती। आछाममा गाडीबाट ओर्लिँदा लडेका थिए सिटौला, जिल्ला अस्पताल पुग्दा साह्रै थिए, आज उनको मृत्यु भइसकेको छ। नेपाललाई भारतले बढायो अनुदान, 8 अर्ब भारु विनियोजन गरियो। युएईले राष्ट्रिय दिवसको अवसरमा 237 नेपाली कैदीलाई दियो माफी। मुख्य विमलको 22 बुँदे चुनावी प्रचार पत्रमा शासकीय स्वरूपदेखि सुकुम्बासीसम्म र हुकुमबासीसम्मको घोषणा। बानेश्वरमा बस्ने छैन फागुन 21 गते पछिको प्रतिनिधि सभा बैठक। निर्वाचन आचार संहिता उल्लङ्घनका 23 उजुरी, आयोगले 12लाई स्पष्टीकरण सोध्यो। रासपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने। नानकाजीको नेतृत्वमा 25 जनाले लेखिरहेका छन् नेकपाको घोषणापत्र। साइबर ब्युरो रहेको भोटाहिटी स्थित भवन महानगरलाई दिन गृह मन्त्रालयले दियो सहमति। माधव कुमार नेपाल विरुद्धको मुद्दा साँची बस्ने आदेश। र गोपाल हमाल भन्छन्, सबैले पार्टी रोजे तर मैले जनता रोजे। म पुराना नेताहरूको भिडमा छैन, सत्ताको भागबण्डामा सहभागी हुन्न प्रचण्ड। नेपाल प्रहरीलाई पहिलो पटक रासनमा मासु, अन्डा र बिस्कुट दियो, यो पहिलो रेकर्ड। स्वर्णिमको नेतृत्वमा लेखिँदैछ रासपाको घोषणापत्र। 100 दिनमा 100 कामको सूची बनाइँदै प्रतिनिधि निर्वाचन प्रत्यक्षतर्फ 11 जिल्लाको मतपत्र छपाई सम्पन्न। जनवरीमा मात्र 92,000 भन्दा बढी पर्यटन नेपालमा भित्रिए। नयाँ पार्टीप्रति विमलको टिप्पणी, विचार केही होइन केही छैन, पार्टी र नेता मात्र हुँ गर्दै हिँडिरहेका छन्। एमाले पहिलो पार्टी बन्छ, झापा 5मा सहज जित्ने कुरा पनि विश्वासमा छौँ, योगेश भट्टराई। निर्वाचन सुरक्षाका लागि प्रहरीले किन सेनाको गुहार मागिरहेको छ त? प्रतिनिधि सभामा विघटनको मुद्दा चुनाव अघि सुनवाई थाल्न समेतको सम्भावना। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। को सन्देश, अन्तर्घात र गुटको अन्त्य भए काङ्ग्रेसले बहुमत सिट जित्छ। 5 दिन लामो बसाइपछि काङ्ग्रेस सभापति गगन थापा सर्लाहीबाट शुक्रबार काठमाडौँ फर्किए। मध्य प्रदेशबाट काङ्ग्रेसले 20 सिट जित्ने लक्ष्य राखेको छ। त्यही अनुसार अगाडि बढ्न मधेसका सभापतिहरू सहित उम्मेदवारीहरूलाई रणनीति बनाउँदै गगन थापा नेतृत्वमा फर्किएको छ। गगनले सर्लाही लगायत मधेसमा 5 दिन बस्दा त्यहाँको चुनावी रणनीति, स्थानीय परिवेश र जिल्लाका काङ्ग्रेसको अवस्थामा मसिनो गरी बुझेका छन्। बसाइका क्रममा उनले असन्तुष्ट पक्षसँग 1-to-1 वार्ता पनि गरे। गगनले काङ्ग्रेसका सन्तुलित र असन्तुष्ट नेताहरूलाई क्रियाशील हुन, यदि त्यसो गर्न नसके पार्टीलाई नहराउने समेतको आग्रह गरेका छन्। सन्तुलन पक्षसँग पनि उनले पार्टीका उम्मेद्वार जिताउने पक्षमा खुल्न, नभए पार्टीमै बसेर अन्तर्घात नगर्न आग्रह गरेका छन्। सर्लाही काङ्ग्रेसका कार्यवाहक सभापति सरोज कुमारका अनुसार मधेसका 8 जिल्लामा सभापति सहित उम्मेदवारीहरूसँग भेटेर सभापति गगनले त्यहाँको ग्राउन्ड र रियालिटी र असन्तुष्टि नेताहरूबारे लामो कुराकानी गरेका हुन्। जिल्ला सभापतिहरू सहित उम्मेद्वारसँग चरणबद्ध रूपमा वार्ता गरेका उनले सम्बन्धित जिल्लाको सबल र सुधार गर्नुपर्ने पक्षबारे पनि कुराकानी गरेको सर्लाही सभापति कुमारले बताएका छन्। मध्य प्रदेशमा 8 जिल्लामा सभापति सहित उम्मेद्वारसँग गगन दाईले 1-to-1 वार्ता गर्नुभयो। उहाँले उम्मेद्वारहरूसँग भेट गर्नुका साथै हरेक जिल्लाको ग्राउन्ड रियालिटी मसिनो गरी अध्ययन गर्नुभएको छ। सर्लाही सभापति कुमार भन्छन्, उहाँले सबै निर्वाचन क्षेत्रका सभापतिलाई मधेसबाट 20 सिट जित्ने लक्ष्यको रणनीतिबारे पनि प्रष्ट जानकारी गराउनु भएको छ। जिल्ला सभापति सहितका उम्मेद्वारहरूलाई आगामी भेटमा त्यहाँका असन्तुष्ट पक्षका माग मुद्दा लिएर आउन पनि सुझाव दिनुभएको छ। संहिता उल्लङ्घन 23 उजुरी, आयोगले 12लाई सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भए यता हालसम्म 23वटा उजुरी दर्ता भएको जनाएको छ। तीमध्ये 12वटा सम्बन्धित व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधिएको छ। आइतबार आयोगका आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सहसचिव नारायण प्रसाद भट्टराईले स्पष्टीकरण सोधिएका उजुरीहरू मध्ये 12वटा उजुरीको जवाब आइसकेको जानकारी दिएका छन्। उनका अनुसार कानुनी प्रावधान अनुसार पनि सफाईको अवसर दिइने, कारबाही गर्न नपाइने भएकाले आयोगले पहिला स्पष्टीकरण सोध्ने प्रक्रिया अपनाएको बताइएको छ। प्राप्त उजुरी मध्ये 23वटा उजुरी परेको छ, जसमा सम्बन्धित व्यक्ति तथा संस्थालाई स्पष्टीकरण सोध्ने काम भएको छ। 12वटाको जवाब आइसकेको छ। आयोगले कारबाही गर्नु अघि निर्णय अनिवार्य रूपमा स्पष्टीकरण सोध्नुपर्छ। चित्त बुझ्दो जवाब आएमा सफाई दिइन्छ, भट्टराईले भने। यदि चित्त बुझ्दो जवाब आएन भने कारबाही पनि गरिनेछ। त्यसै गरी उनले निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी तथ्य सहितका उजुरी तथा गुनासो दर्ता गर्न आयोगले छुट्टै इमेल ठेगाना सार्वजनिक गरेको जानकारी दिएको छ। उनका अनुसार sps.aco.election.gov.ncl email मार्फत पनि आयोगमा उजुरी तथा गुनासो पठाउन सकिने व्यवस्था गरिएको प्रवक्ता भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनले भने, आयोगको तर्फबाट निर्वाचन आचार संहिता सम्बन्धी तथ्य सहितको उजुरी गर्नलाई हामीले एउटा इमेल र ठेगाना पनि सार्वजनिक गरेका छौँ, जसको नाम gov.npl। यो चाहिँ आयोगको तर्फबाट उजुरी र गुनासो गर्नलाई व्यवस्थित गरिएको इमेल पनि हो। हमाल भन्छन्, सबैले पार्टी रोजे, मैले जनता रोजे। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिकाका धनगढीका मेयर गोपाल हमालले अन्यको रोजाइमा पार्टी पर्दा आफूले जनता रोजेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो तर्क सार्वजनिक गरेका हुन्। सबैले पार्टी रोजे, मैले जनता रोजे, उनले फेसबुकमा लेखेका छन्। स्वतन्त्रबाट चुनाव लडेर स्थानीय तहमा जित हात पारेका चर्चित 3 जना मेयर मध्ये 2 जना राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनिसकेका छन्। काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता छन्। उनी झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावी मैदानमा छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ साम्पाङ श्रम संस्कृति पार्टी खोल्दै उनी सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवारी बनेका छन्। हमाल भने आफूलाई धनगढीका जनताले 5 वर्ष मेयर पदका लागि म्यान्डेट दिएको बताउँदै सोही जिम्मेवारी निभाउँदै आएको बताउँदै आएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा धनगढीकै मेयर स्वतन्त्र लडेका हमाल 2070 मध्ये काङ्ग्रेसले निरबहादुर ओडासँग पराजित भएका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा भने काङ्ग्रेसका उनै ओडालाई पराजित गर्दै हमाल मेयरमा विजय भएका थिए। हमालले कुल खसेको 63,715 मत मध्ये 26,865 मत ल्याएका थिए। निकटतम प्रतिस्पर्धी ओडाले भने 14,817 मत प्राप्त गरेका थिए। तेस्रो भएको एमालेका रणबहादुर चन्दले 9,115 मत ल्याएका थिए। प्रधानमन्त्री बन्नका लागि योग्य छन्? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको बालेन शाह प्रधानमन्त्रीका लागि योग्य पात्र हुन् वा होइनन् भन्ने बहस यति बेला तीव्र रूपमा चलिरहेको छ। झन्डै 3 वर्ष काठमाडौँको मेयरको रूपमा काम गरेका स्ट्यान्ड भएका बालेन को हुन्, कस्ता व्यक्ति हुन् र उनको राजनीतिक सिद्धान्त के हो, उनले गर्न खोजेको आर्थिक सामाजिक रूपान्तरण कस्तो हो भन्ने बारे पनि धेरैलाई प्रष्ट जानकारी छैन। काठमाडौँका मेयरका लागि उम्मेदवारी दिएका एकाएक चर्चामा आएका बेला बालेन आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका छोरा हुन्। काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरी गाउँ तिनकुनेका स्थानीय बासिन्दा पनि हुन्। उनको पुर्खौली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्लामा हो। शाहको प्रारम्भिक शिक्षा काठमाडौँ नरदेवीमा रहेको जलजलामा स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित भिएमसी निकेताबाट पनि भएको हो। उनले स्नातकको अध्ययनको काठमाडौँमै रहेर व्हाइट हाउस कलेजबाट गरेका थियो। त्यसले उनको सिभिल इन्जिनियरसम्म अध्ययन गरेका छन्। बालेनले आफ्नै नाममा रहेको बालेन कन्सल्टेन्सी कन्सल्टको प्रणालीका उनी सञ्चालक पनि साथी हुन् भने र्याप ब्याटलका गायक पनि हुन्। बालेन राजनीतिक पृष्ठभूमिका मान्छे नभए पनि उनले आफूलाई युवाहरूको माझ लोकप्रियता बनाएका छन्। सैद्धान्तिक मान्छे नभए पनि उनी राजनीतिमा चासो राख्छन् भन्दा फरक पर्दैन, किनभने काठमाडौँ महानगरको निर्वाचनमा रन्जु दर्शनालाई चुनाव जिताउन उनी विवेकशील नेपाली दलसँग नजिक रहेर काम गरेका थिए। बालेन मेयर भएपछि उनलाई सहयोग अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल, भूपेन्द्र देव शाह र अस्मिता पोखरेल र धीरज जोशी विवेकशीलमै थिए। अब कुरा गरौँ बालेनको शासनमा काठमाडौँले अनभूतपूर्व प्रगति गरेको छ भनी ब्रान्डिङ गर्न खोजिएको भरम र यथार्थबारे। अन्तर्मनदेखि भन्नुपर्दा हिजोको तुलनामा आज काठमाडौँमा सफा र सुन्दर भएको छ। तर बालेनले मेयर हुनका लागि चुनावी घोषणापत्र समावेश गरेका योजनाहरू कुनै पनि साकार भएका छैनन्। उनले आफ्नो 3 वर्षको कार्यकालमा ती योजना सुरु नगरेका मात्र होइनन्, त्यसबारे एक शब्द उच्चारण पनि नगरी मेयर पदबाट राजीनामा दिएका छन्। त्यतिबेला उनले गरेका प्रतिबद्धताहरू किन कार्यान्वयन हुन सकेनन् भनेर काठमाडौँवासीप्रति जवाबदेहीता समेत भएनन् उनी। अर्थात् बाचा गर्ने काम नगर्ने भन्दा अतिशयोचित नहोलान्। फोहोर व्यवस्थापन र रोजगारी। झट्ट हेर्दा काठमाडौँका सडक र कुना काप्चाहरूमा फोहोरको थुप्रो नदेखिए तापनि घोषणापत्रमा उल्लेख गरे अनुसारको प्रतिबद्धता पनि पूरा भएको छैन। काठमाडौँ महानगरबाट निस्किने फोहोरबाट जैविक मल बनाउने र त्यसलाई काठमाडौँ भित्रै मात्र होइन धादिङ, काभ्रे लगायतका जिल्लामा बिक्री गर्ने दीर्घकालीन योजना रक्तिभर काम हुन सकेन उनको कार्यकालभर। फोहोरबाटै पैसा कमाउने र युवाहरूलाई रोजगार दिने कुरा काममा त परै जाओस्, घोषणापत्र लेखिएको भन्दा अर्को कुनै पानामा लेख्ने काम समेत भएन। कुनै बेला बालेनका अन्य मित्र समेत रहेका निकोलस भूषाल भन्छन्, गफाडीका गफै धेरै, फोहोर जलाउन इन्फिस्टिङ्स मेसिन जडान गर्ने कुरा रहेछ त, तर त्यसको पनि कार्यान्वयन हुन सकेन। तर अहिले पनि बञ्चरे डाँडामा रहने स्थानीयहरू बासी उपत्यका तिरेर उपत्यकातिर फर्केर धार्ने हाततिर लगाइरहेका हुन्छन्। कारण हो त्यहाँका नागरिकहरूलाई रोजगारी दिन्छौँ भन्ने झुटो आश्वासन। प्रदूषण मुक्त काठमाडौँ र विश्व दृष्टिमा आज काठमाडौँ प्रदूषण सहर मध्ये एक पर्दछ। यो कठिन काम गफले मात्र हुँदैन, तर पूरा गर्न नसकिने प्रतिबद्धता गर्नु हदैसम्मको झुट पनि हो। सस्तो लोकप्रियताका लागि मिठा गफ र झुटो आश्वासनले मात्रै कसरी बालेन सिटी बन्छ? बजेट विनियोजन। काठमाडौँ महानगरपालिकाको कुल 15 अर्ब बजेट मध्ये जम्मा 6 अर्ब 73 करोड खर्च भएको देखिन्छ। उक्त बजेटबाट भौतिक पूर्वाधार विकास, पर्यटन, रोजगार सम्पादन र संरक्षण गुठीहरूमा चलायमान हुनुपर्ने, तर त्यसो हुन सकेन। अर्थात् उनीहरूसँग बजेट खर्च गर्ने योजना नै छैनन्। उनीहरूसँग बजेट व्यवस्थापन गर्ने रौतरी पनि छैन।